नमस्कार, तपाईहरूकै सांगीतिक साथी म मुना देवकोटा आज पनि उपस्थित भइसकेकी छु कार्यक्रम कला संवादको यो नयाँ एपिसोडमा। कला संवाद कलाको चौतारी हो। यही चौतारीमा बसेर हामी सांगीतिक भलाकुसारी गर्नेछौँ। कलाको कुनै सीमा हुँदैन, कलाकारको कुनै दायरा हुँदैन। आजको यस चौतारीमा बसी बियालो गर्दै रमाइलो कुराकानी गर्नको लागि हामीसँग एकजना कलाकार आइपुग्नु भएको छ। कतै लोकदोहोरीमा मिठा माया प्रेमका कुराहरू गाउने गर्नुहुन्छ, कतै भजनका भगवानको नाममा भजनका टुक्काहरू गाउने गर्नुहुन्छ, कतै राष्ट्रको नाममा राष्ट्रप्रेमी गीतहरू गाएर राष्ट्रप्रतिको आफ्नो जिम्मेवार पनि पुरा गर्नुभएको छ भने कतै मेला महोत्सवमा होस्टिङ गरेर आफ्नो स्टेजलाई तताइरहनु भएको छ। यति मात्र होइन, उहाँ विभिन्न कलाकारहरूलाई एकताबद्ध गर्दै, कलाकारहरूलाई सङ्गठित गर्दै, कलाकारहरूको अधिकार र दायित्वलाई सम्हाल्दै सम्झाउँदै उहाँ विभिन्न क्षेत्रहरूमा आबद्ध हुनुहुन्छ। एक स्रष्टा तथा लोकदोहोरी गायक घनश्याम रिजालज्यू आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद छ मुनाजी र पब्लिक 4K television हेरेर बस्नुहुने सबै आदरणीय दर्शकहरूमा म घनश्याम रिजालको तर्फबाट हार्दिक नमस्कार छ।
आराम हुनुहुन्छ?
आराम छ।
आजको कार्यक्रमको सुरुवात यहाँको सुमधुर आवाजबाट नै गरौँ।
आवाजबाट सुरु गर्दै गर्दा मैले केही समय अगाडि एउटा भजनबाट, किनभने कुनै पनि कार्यक्रमको सुरुवात भजन कीर्तनबाट गर्दाखेरि चाहिँ गर्ने चलन पनि छ, त्यसैले एउटा गीत जुन चाहिँ झन्डै एक वर्ष अगाडि आएको गीत छ। हे कहिले पुज्यौँ कृष्ण भगवान, कहिले पुज्यौँ रामलाई, कहिले पुज्यौँ कृष्ण भगवान, कहिले पुज्यौँ रामलाई, भगवानको आशीर्वाद पाए केही चाहिँदैन हामीलाई, रामको पछि मै जाम्ला, हे भगवान रामलाई अघि लाम्ला, रामको पछि मै जाम्ला, रामलाई अघि लाम्ला, रामको पछि मै जाम्ला, रामलाई अघि लाम्ला, रामको पछि मै जाम्ला। हरि हरि।
यति सुमधुर आवाज र भजनबाट हाम्रो कार्यक्रम सुरुवात गर्दैछौँ। तपाईँ आफू कलाकार मात्र होइन, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको पनि केन्द्रीय सचिव हुनुहुन्छ।
हजुर।
तथा स्याङ्जा स्रष्टा सदनको पनि महासचिव नै हुनुहुन्छ क्यारे। सबै क्षेत्रमा यसरी लगातार लागिराख्नु भएको छ, कसरी भ्याउनु भएको छ?
यस्तो छ, यो चाहिँ कस्तो भने एउटै क्षेत्र भयो, यो गीत सङ्गीतको क्षेत्र भयो होइन। गीत सङ्गीतको क्षेत्रमा चाहिँ एउटा संस्थागत रूपमा हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको म संस्थापक गण्डकी तत्कालीन अञ्चलको संस्थापक सदस्य हो। त्यहाँदेखि निरन्तर झन्डै 21 वर्षदेखि म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा छु। भने स्याङ्जा स्रष्टा सदन भनेर हामीले नै त्यो चाहिँ संस्थापक कार्य उसमै हामीले चाहिँ स्थापना गरेको हो त्यो होइन। आदरणीय रमेश विजीको संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा स्याङ्जाली कलाकारको एउटा संस्था स्याङ्जा स्रष्टा सदन गठन गर्यौँ। त्यसको चाहिँ म पहिलो कार्य समितिदेखि नै महासचिव छु। 73 सालमा हामीले कल्पना गऱ्यौँ, 74 सालमा चाहिँ हामीले चाहिँ दर्ता गरेर 74 साल पछाडि झन्डै 8 वर्ष दर्ता भएको पनि 8 वर्ष भएछ। त्यो संस्था चाहिँ नितान्त हामी स्याङ्जाली कलाकारहरू मिलेर चाहिँ त्यो संस्था पनि चलाइरहेका छौँ। लोकदोहोरी प्रतिष्ठान छँदैछ, कार्यक्रमका सिलसिला छँदैछन्। यो जिन्दगी हो, जति पनि म्यानेज गर्छु भन्यो भने जति पनि सकिँदो रहेछ भन्ने लाग्छ।
यस स्याङ्जा स्रष्टा सदन, यसको मुख्य उद्देश्य चाहिँ के हो?
हजुर, यो उद्देश्य के हो भने स्याङ्जा जिल्लाबाट कर्मको रूपमा स्याङ्जा जिल्लामा बस्ने मात्रै नभई देशका जुनसुकै क्षेत्र र विदेशका पनि विभिन्न ठाउँमा जो कला सङ्गीतसँग जोडिएका साथीहरू र हाम्रो कल्पना चाहिँ त कस्तो भने संस्था स्थापना गर्दै गर्दा अन्य स्रष्टा, साहित्यिक स्रष्टाहरू पनि यो संस्थासँग जोडिनुहुन्छ भन्ने तरिकाले हामीले स्याङ्जा स्रष्टा सदन नाम राख्यौँ। तर अहिले यसो हेर्दै गर्दा त्यो साहित्यिक स्रष्टाहरूभन्दा पनि नेपाली गीत सङ्गीतका क्षेत्रका सबै स्रष्टाहरूलाई हामीले जोड्न सकेका छौँ भन्ने लाग्छ। ती साहित्यिक स्रष्टाहरू पनि अझै त्यो नाम अनुसारको त्यो स्रष्टाहरू जोडिनु भएको छैन। र हामीले चाहिँ ती देशका जुनसुकै विदेशका जुनसुकै ठाउँमा बसे पनि स्याङ्जाली स्रष्टाहरू एक हुनुपर्छ र एक भएर एउटा संस्थागत धारणामा अगाडि बढ्नुपर्छ। केही केही कामहरू हामीले चाहिँ व्यक्तिगत कामहरू, कलाकारिताका व्यक्तिगत कुराहरू त हामी गरिरहेका छौँ, त्यसलाई चाहिँ संस्थागत पनि केही स्याङ्जा जिल्लासँग जोडेर केही कार्यक्रमहरू गरौँ र सबै स्याङ्जालीहरू कोही कहाँ जन्मनुभयो, कोही स्याङ्जाको पूर्वी बेल्टमा जन्मनुभयो, कोही पश्चिम बेल्टमा जन्मनुभयो, कोही उत्तरी बेल्ट, कोही दक्षिण बेल्टमा हुनुहुन्छ। तर यो चाहिँ ती आफ्नो ठाउँको मात्रै कलाकार नहोस्, त्यो सबै ठाउँमा चाहिँ यो हाम्रो स्याङ्जाको कलाकार हो है, यो हाम्रो स्याङ्जाबाट उत्पादन भएको कलाकार हो भनेर सबै ठाउँमा चाहिँ सबै पालिकाहरूमा सबै वडाहरूमा त्यो पहिचान बनाउन सकियोस् भनेर हाम्रो चाहिँ मेन धारणा चाहिँ स्याङ्जासँग जोडेर विभिन्न कार्यक्रमहरू गर्ने, साहित्यिक तथा सांस्कृतिक कार्यक्रमहरू जोडेर ती कलाकारलाई पहिला चाहिँ आफ्नो घरमा चिनाउने काम स्याङ्जा स्रष्टा सदनले गर्ने हो।
हजुर हजुर। यो स्याङ्जामा चाहिँ धेरै कलाकारहरू हुनुहुन्छ हैन, विभिन्न अरू जिल्लामा भन्दा स्याङ्जामा चाहिँ धेरै कलाकार हुनुहुन्छ।
हजुर हजुर।
अस्ति कुरा गरौँ, आँधीखोला गाउँपालिकामा भएको स्याङ्जा स्रष्टा सदनले आयोजना गरेको एउटा कार्यक्रम, सांस्कृतिक मेला सायद तथा सम्मान कार्यक्रम, महोत्सव तथा सम्मान कार्यक्रम, त्यहाँ चाहिँ धेरै स्याङ्जाली कलाकारहरू हुनुहुन्थ्यो,
आदिखोला सांस्कृतिक महोत्सव स्रष्टा सम्मान कार्यक्रम। हजुर, आउनुभयो 120 जना जति आउनुभयो, 120 जना।
120।
त्यो कार्यक्रम यो मात्रै होइन, हाम्रो साधना सभा पनि हो, स्याङ्जा स्रष्टाको साधना सभा पनि थियो।
हजुर।
त्यो कार्यक्रममा चाहिँ झन्डै 120 जना स्याङ्जाली कलाकारहरू जो प्रत्यक्ष रूपमा नेपाली गीत सङ्गीतसँग आबद्ध हुनुहुन्छ र प्रत्यक्ष रूपमा चाहिँ हामीले चाहिँ मोडलदेखि लिएर गीत सङ्गीतका गायक गायिका, मोडल, हास्य विधाका कलाकारहरू सबैलाई एक ठाउँमा जोड्यौँ। त्यो 120 जना त्यो विधा मध्येको हो।
120 जनालाई चाहिँ जे होस् सम्मान पनि गरियो।
गरियो।
हजुर, एकदमै
आदि खोलामा जन्मेका सबैलाई सम्मान गरियो।
एकदमै राम्रो कार्य होइन। यस्ता कार्यक्रमहरू स्याङ्जाली स्रष्टा सदनले गरिराखेको थियो कि यो पहिलो कार्यक्रम हो?
यस्तो छ, ठुलो कार्यक्रमको रूपमा हामीले चाहिँ केही साना कार्यक्रमहरू त हामी गरिरहेका हुन्छौँ, प्रत्येक वर्ष कार्यक्रम भइरहेका छन्। कहिले काठमाडौँमा दर्ताको हिसाबले हाम्रो काठमाडौँमा दर्ता छ यो, र कहिले स्याङ्जामा, अघिल्लो वर्ष हामीले पुतली बजारमा गरेका थियौँ र अहिले चाहिँ फेरि आँधी खोलामा गऱ्यौँ। यो ठुलो कार्यक्रम चाहिँ हाम्रो एउटा अवधारणा पनि के भयो भने एउटा ठुलो कार्यक्रम स्याङ्जामै गरौँ भनेर वर्तमान अध्यक्ष पशुपति शर्मा सहितका हाम्रा साथीहरू चाहिँ छलफल गऱ्यौँ र म धेरै बसाइ पोखरा हुने हुँदै गर्दा त्यसको संयोजन म आफैले गरेर कार्यक्रम गऱ्यौँ। तर कहिलेकाहीँ कार्यक्रम पनि अकल्पनीय हुँदो रहेछन्। स्याङ्जा स्रष्टा सदन अस्तिको कार्यक्रम हाम्रो कल्पनाभन्दा पनि राम्रो हो।
जे होस् त्यो कार्यक्रमबाट धेरै नै सन्तुष्ट हुनुहुन्छ।
एकदमै एकदमै
अरू धेरै गाउँपालिकाहरू पनि थिए स्याङ्जामा होइन, तर पनि आँधीखोला गाउँपालिकामा नि त्यो कार्यक्रम रोज्नुको कारण?
हो। यस्तो छ, खास चाहिँ त अघिल्लोचोटि कार्यक्रम गर्दै गर्दा अहिले पनि केही पालिकाहरूले भन्नुभएको थियो हाम्रोमा कार्यक्रम गरौँ भनेर। अघिल्लोचोटि हामीले स्याङ्जामा कार्यक्रम गर्दै गर्दाखेरि के थियो भने आँधीखोला गाउँपालिका अध्यक्षज्यू पनि हामी सँगै हुनुहुन्थ्यो र एउटा यस्तै एउटा राम्रो कार्यक्रम चाहिँ आँधीखोलामा गर्नु पऱ्यो र त्यसको लागि चाहिँ साथीहरूलाई चाहिँ के कसरी हामीले सपोर्ट गर्न सक्छौँ, हामी गर्छौँ भन्ने खालको कुरा भयो। अनि उहाँ पनि आफै पनि अब आदरणीय विश्व दाई चाहिँ आफै पनि साहित्यिक स्रष्टा हुने कारणले पनि अनि गीत सङ्गीतसँग मा उहाँ अलिकति रमाउने हुँदै गर्दाखेरि अनि पहिलो छलफलै उहाँसँग भयो।
उहाँको इन्ट्रेस्टले नै होला अझ बढी।
उहाँसँग भइसकेपछि हुन्छ आउनु स्वागत छ भन्नुभयो। यहीँ फेरि अध्यक्षज्यू, वैश्य उपाध्यक्षज्यू, म सँगै यहीँ पोखरा भएको अवस्थामा उहाँलाई भेट्यौँ अनि त्यही दिन कार्यक्रम फाइनल भयो। अन्यसँग चाहिँ छलफल हुन पाएन, तर अन्य पालिकाहरूले पनि हाम्रो पालिकामा गर्नुहोस्, हामी के गर्नुपर्छ, स्याङ्जाली कलाकारहरूलाई एकचोटि हाम्रो पालिकामा ल्याउनु पऱ्यो भनेर धेरै पालिकाहरूसँग पनि कुरा भएको छ। लाग्छ यो अबको यो वर्ष 2083 मा हामी सानो ठुलो कार्यक्रम लिएर लगभग सबै पालिका हामी पुग्ने कोसिस गर्नेछौँ।
हजुर, जे आँधीखोला गाउँपालिकाको समन्वयमा त्यो कार्यक्रम सफल भयो।
हो, संरक्षकत्वमा समन्वय सबै अरू नै हामी गरेको, उहाँले चाहिँ संरक्षकत्व प्रदान गर्नुभयो र ठुलो सहयोग पनि गर्नुभयो हामीलाई चाहिँ।
हजुर। आर्थिक रूपमा पनि सहयोग भयो कि भएन?
आर्थिक रूपमा भन्दा पनि आर्थिक रूप त एउटा खालको चाहिँ त्यो खालको कार्यक्रम कोही आयोजक बनेर गर्दै गर्दाखेरि कति खर्च हुन्छ भन्ने कुरा सबैले कल्पना गर्नुभएको छ। तर जति सहयोग गर्नुभयो योचोटिलाई हामीले पहिलो कार्यक्रम स्याङ्जा गर्दै गर्दाखेरि जति पालिकाले सहयोग गर्नुभयो त्यो हाम्रो लागि पनि ठुलै मान्नु पऱ्यो र उहाँहरूको लागि चाहिँ कार्यक्रम हेर्दै गर्दाखेरि उहाँहरूले त्यो गरेको सहयोग चाहिँ कार्यक्रमको हिसाबले चाहिँ ठुलो होइन, तर हाम्रो संस्थाको हिसाबले चाहिँ हामीले ठुलो मानेका छौँ।
हजुर, स्याङ्जा स्रष्टा सदनकै कुरा गर्नुपर्दा जुन बजेट यत्रो कार्यक्रम भव्य भयो होइन, त्यो बजेट व्यवस्थापन चाहिँ कसरी गर्नुभयो?
हजुर हजुर, यसो छ, केही पालिकाले सहयोग गर्नुभयो, केही चाहिँ अब हाम्रा सहयोगी दाताहरू, हामीले चाहिँ केही व्यक्तिगत रूपमा मैले धेरैलाई भन्दै गर्दाखेरि म आफैले अनुरोध गरेँ होइन। स्याङ्जा सहयोग समाज आइसिसीका अध्यक्ष आदरणीय मेन छेत्री दाईलाई मैले यहाँ सम्झन चाहन्छु। त्यसै गरी स्याङ्जा सहयोग समाजकै हाम्रो चाहिँ सल्लाहकार हुनुहुन्छ, एनआरएन युकेका संरक्षक हुनुहुन्छ आदरणीय डेभिड गुरुङ दाई, जो आँधी खोलाकै हुनुहुन्छ। हामीले धेरै चाहिँ सहयोग चाहिँ आँधी खोलावासीबाटै नै लिएका छौँ। अनि स्याङ्जा समाज जापानका अध्यक्ष वेद कार्कीलाई मैले सम्झन चाहन्छु होइन। उहाँले चाहिँ कार्यक्रम हामीले गर्दैछौँ है भनिसकेपछि स्वतःस्फूर्त रूपमा के गर्नुपर्छ हामी छौँ है, तपाईँहरूले चाहिँ कार्यक्रम उत्कृष्ट होस् भनेर चाहिँ उ गर्नुभयो होइन। अन्य धेरै संस्थाहरू हामीले जोसँग त अझै पनि हामी चाहिँ त्यो यो आर्थिक व्यवस्थापनमै छौँ, फेरि मिलिसकेका छैन हिसाब होइन, आर्थिक व्यवस्थापनै छौँ। अनि हाम्रा सल्लाहकारज्यूहरूबाट, सल्लाहकारज्यूहरू पनि चाहिँ आँधी खोलाकै हाम्रो 3जना सल्लाहकार हुनुहुन्छ। आदरणीय मुक्तिनाथ विकास ब्याङ्कको पूर्व अध्यक्ष हाम्रो भरतराज ढकाल दाई हाम्रो प्रमुख सल्लाहकार हो। त्यसै गरी अब कृषि विकास ब्याङ्कको पूर्व अध्यक्ष, नेपाल वायु सेवा निगमको पूर्व महाप्रबन्धक आदरणीय डिमप्रकाश पौडेल दाई त्यहीँ आँधी खोलाकै हो। त्यसै गरी अशोक पौडेलजी आँधी खोलाकै भएको हुँदै गर्दाखेरि उहाँले पनि आफ्नो ठाउँमा आफ्नो जन्मभूमिमा गरेको कार्यक्रममा चाहिँ मन खोलेर सहयोग गर्छौँ भन्नुभएको छ। हामीलाई चाहिँ त्यो हामी आर्थिक रूपमा अप्ठ्यारामा पर्छौँ भन्ने लाग्दैन।
हजुर, धेरै आँधी खोलेको धेरै नै सपोर्ट रह्यो।
सबै आँधी खोलेको सपोर्ट त अब धेरै हामीले कार्यक्रम पश्चात पाएको फिडब्याकले पनि हामीलाई किनभने यति धेरै मान्छे पहिलोचोटि आँधी खोलामा जम्मा भयो एकै ठाउँमा भन्ने खालको चाहिँ र कार्यक्रम एकदम उत्कृष्ट भयो।
हजुर। हजुर।
र सबै यहाँ मात्रै होइन, देश विदेशका साथीहरू जो बाहिर बस्नेहरूले पनि यस्तो कार्यक्रम गर्नुभयो तपाईँहरूले भनेर चाहिँ राम्रो फिडब्याक दिइराख्नु भएको छ।
हजुर, जे होस् कार्यक्रम भव्य सभ्य।
समग्रमा सबै जो जसले सहयोग गर्नु सबैप्रति हामी त आभारी नै छौँ।
हजुर, जे होस् कार्यक्रम भव्य नै भयो भनौँ होइन।
भव्य भयो
भनिन्छ नि एक थुकी सुकी सयौँ थुकी नदी होइन। सबै दर्शक आँधी खोलेहरूको सहयोगले नै त्यो कार्यक्रममा सफलतापूर्वक हामीले सम्पन्न गर्यो।
रह्यो। हाम्रो जम्मा 4 दिनको तयारी हो। जम्मा 4 दिनको तयारीमा हामीले त्यो कार्यक्रम गर्न सफल भयौँ।
हजुर, यहाँहरूको एडभर्टिजमेन्ट पनि धेरै नै भयो जस्तो लाग्छ मलाई।
यसो सबै कलाकारहरू अब त्यहाँ चाहिँ सबै कुरा एकै ठाउँमा मिक्स भयो। तल हाम्रो साधारण सभा भनेर हाम्रो संस्था आफ्नै संस्था साधारण सभामा जानुपर्छ है भनेर एउटा खालका साथीहरू सबै आउनुभयो। अर्को आँधी खोला सांस्कृतिक महोत्सव हामी नै आयोजक भएर पहिलोचोटि स्याङ्जा गरेका थियौँ, कार्यक्रमको कुरा रह्यो होइन। अनि कार्यक्रममा सबै कलाकार स्याङ्जाली कलाकारहरू जोडिनुभयो। अहिलेका अब गीत सङ्गीतमा स्याङ्जाले अब एउटा स्थान छुट्टै स्थान छ। त्यो अवस्थामा पनि पछिल्लो क्रममा चाहिँ हाम्रो चाहिँ अर्जुन सापकोटा भाइ, उहाँ चाहिँ पछिल्लो क्रम सबैले कलाकारहरूले मात्र होइन कि आम दर्शकले रोजेको कलाकार हुनुहुन्थ्यो, उहाँ सरिक हुनुभयो। हास्य कलाकारतर्फ चाहिँ मेक्सङ पौडेल पनि फरक विधाबाट हामीले चाहिँ समावेश गऱ्यौँ। मोडलबाट चाहिँ हामीले विमल अधिकारी ल्यायौँ। गण्डकी लोकतारा विजेता चाहिँ हाम्रो चाहिँ बत्ती थापा मगर, उहाँहरू सम्मानित पनि हुनुभयो।
उहाँहरू त सम्मानित पनि हुनुभयो।
आँधी खोलाका सबै स्रष्टाहरूलाई हामीले सम्मान गऱ्यौँ भने संस्थाका साथीहरू पनि आउने कुरा नै रह्यो आफ्नो साधन सभा भन्दै गर्दा सबै कलाकार आउनुभयो। र त्यो दिनको बेलुकाको बसाइ हामीले सिरबारी गर्ने भन्यौँ। सिरबारी पनि कति लगभग 70% स्याङ्जाको कलाकारहरू पनि सिरबारी नपुग्नु भएको रहेछ र उहाँलाई सिरबारीको पनि एउटा आकर्षण भयो। र त्यहाँ पनि त्यति धेरै सबै रमाइसकेका साथीहरू भोलिपल्ट फेरि माजु भन्ज्याङको चाहिँ एउटा अन्तिम आतिथ्यताले झन् साथीहरू यति धेरै चाहिँ उत्साहित हुनुभएको छ।
खुसी
त्यो आँधी खोला कहिल्यै नबिर्सिने गरी मनमा बोकेर जानुभएको छ र त्यसलाई हामी आउँदैछौँ है भनेर पहिला स्वतःस्फूर्त रूपमा प्रचार गर्नुभयो साथीहरूले। त्यसबाट सबैले थाहा पाउनुभयो कि स्याङ्जाले कार्यक्रम गर्दैछ।
हजुर, सायद देशव्यापी रूपमा भव्य कार्यक्रम भयो अनि जहाँसम्म मलाई लाग्छ कलाकारहरूको त्यो एडभर्टिजमेन्टले पनि यो कार्यक्रमको बारेमा थाहा नपाउने बिरलै हुनु होला देशभरिमै।
भयो भयो हो नि, हो नि। त्यही पनि भन्नुभएको थियो हामीले एउटा तपाईँले कसरी यति सामान कति बजेट छुट्याउनु भएको छ, कति बजेटको अपेक्षा गर्नुभएको छ थाहा छैन, तर हामीले जति दिँदै गर्दा नि तपाईँले त्यो कार्यक्रममा कसरी बजेटको व्यवस्थापन गर्नुहुन्छ, कलाकारलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भनेर सबै चाहिँ आश्चर्यचकित हुनुहुन्छ।
हो।
किनभने हामीले एउटा कलाकार लिएर कार्यक्रम गर्दै गर्दा 1-1.5 लाख रुपियाँ खर्च हुन्छ, तपाईँहरू त 100-150 त कलाकारै आउँदै हुनुहुन्छ भन्नुहुन्थ्यो कि त्यहाँ। तर कार्यक्रम सम्पन्न भयो,
सम्पन्न भयो। अझ सिरुबारी होमस्टे पनि जानुभयो।
गइयो।
अझ भन्नुपर्दा त्यो होमस्टेमा जानुको रिजन एउटा घुमघाम मात्र पनि थिएन होला जहाँसम्म मलाई लाग्छ।
होइन नि, हाम्रो चाहिँ यस्तो छ त्यहाँ चाहिँ कस्तो भने हामीले खास चाहिँ साधन सभा नै माथि गर्ने भनेका थियौँ, तर आन्तरिक पर्यटकको प्रवर्धनको कुरा पनि हामीसँग रहेको छ। नेपालको मात्रै नभएर एसियाकै पहिलो होमस्टे सिरबारी सामुदायिक होमस्टे हो।
त्यसको प्रचार प्रसार गर्नु हाम्रो पनि दायित्व हो भनेर हामी माथि बस्नु गएको हो।
हो, हजुर।
त्यसले गर्दाखेरि त्यो श्रीबारीको पनि प्रचार प्रसार भयो, न्यानो आतिथ्यता पाइयो। त्यहाँ अन्य सबै सबै कलाकार साथीहरू त्यो ठाउँ पुग्दै गर्दा र अन्य पनि एकदम खुसी हुनुभयो।
हजुर। त्यहाँ घुमघाम मात्र थिएन, त्यो एउटा सांस्कृतिक पनि आदान प्रदानको पनि भयो।
बेलुका त धेरै रमाइलो भयो।
हजुर।
हजुर,
हाम्रो कलाकारहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
एकदम राम्रो छ, सबै साथीहरू खुसी हुनुहुन्छ। फेरि अब दाइ, अब साथीहरूले ल है घनश्यामजी अथवा चाहिँ ल है दाइ फेरि एउटा यस्तै कार्यक्रम फेरि अन्य अन्ततिर गरिहाल्नुपर्छ है, हामी फेरि यो जोसलाई सेलाउन दिनुहुन्न। हामी सबै फेरि जो चाहिँ हिजो पनि संस्थामा चाहिँ अलिकति निष्क्रिय हुनुहुन्थ्यो, संस्थामा त्यही देखिन चाहनुहुन्थेन, ती साथीहरू झन् अहिले उत्साहित हुनुहुन्छ।
हजुर। यो कार्यक्रमपछि हुन त म पनि आँधी खोलेकी होइन, यो कार्यक्रमपछि मैले धेरै सुन्ने गरेको, गाउँमा जाँदा होइन, आँधी खोलामा अथवा आफ्नो साथीभाइसँग सुन्दै गरेको।
हजुर हजुर,
त्यो कार्यक्रमपछि स्थानीय कला संस्कृतिमा पनि एउटा भन्छ प्रचार प्रसार पनि भयो, एउटा पोजिटिभ कुरा त्यो सुन्दै गरेँ मैले होइन। यहाँको मूल्याङ्कन चाहिँ?
यस्तो छ, कार्यक्रम गर्दै गर्दा केही राम्रा पक्ष केही नराम्रो पक्ष चाहिँ भइहाल्छ त्यसलाई होइन। त्यसलाई चाहिँ म फेरि कस्तो त्यसलाई स्वाभाविक रूपमा लिने मान्छे। मैले कस्तो भने मलाई कसैले नराम्रो भन्यो भने पनि नराम्रो भन्दै गर्दाखेरि सबैले राम्रो भन्छ भन्ने छैन, नराम्रो भन्नेले पनि केही छ र भन्यो होला, अथवा राम्रो भन्नेले पनि सर्वगुण देखेर भने होइन, तत्कालको केही कुरा देखेर राम्रो भन्यो होला। यो कुरा सबै कुरा आफूले ब्यालेन्स गर्ने हो जस्तो लाग्छ मलाई होइन। त्यही पनि केही साथीहरू त्यत्रो कार्यक्रम गरियो, आँधी खोलाकै केही साथीहरू चाहिँ अनि हामीलाई सोधेर कार्यक्रम गर्नुपर्ने, किन कस्तो कार्यक्रम हो भन्ने खालका जिज्ञासा पनि गर्नुभयो। अनि फेरि हामीले चाहिँ बुझाउन खोज्यौँ, केही साथीहरू आउनु पनि भएन, केही साथीहरू व्यस्तताले आउनु भएन, केही साथीहरू नियतले आउनु भएन। नियतले नआउनु भएका साथीहरूलाई मलाई लाग्छ आज पछुतो भएको छ।
हजुर।
नियत राखेर यो कार्यक्रम हामी नजाने, किन यिनीहरू देखियो कार्यक्रममा किन जाने भन्ने खालको नियत राखेर नआउने साथीहरूलाई आज पश्चाताप छ, 100% मलाई लाग्छ त्यो। कारण जो साथीहरू समय नभएर भ्याउनु भएन उहाँलाई पनि एउटा खालको पछुतो के रह्यो भने त्यो कार्यक्रम, त्यस्तो कार्यक्रम हामीले मिस गऱ्यौँ भन्ने खालको चाहिँ परेको छ।
यस्तो राम्रो कुरा भनौँ न, एउटा सांस्कृतिक आफ्नो देशको संस्कृति फैलाउने कुरा, यसमा पनि त्यस्तो नेगेटिभ कुराहरू आउँछ र जस्तो लाग्ने।
आउँछ आउँछ, त्यो जुनसुकै कुरामा पनि एउटा पोजिटिभ र नेगेटिभ कुरा त आउँछ नि त। तपाईँले जस्तो अहिले मानौँ तपाईँ र म अन्तरङ्ग कुराकानी गरिरहेछौँ होइन, मैले बोलेका केही कुरा, तपाईँले बोलेका केही कुरा, आखिर दर्शकको नजरबाट हेर्दा, श्रोताको नजरबाट हेर्दाखेरि कार्यक्रम सञ्चालिकाले यसरी बोलिदिएको भए अथवा यस्ता प्रश्न सोधिदिएको भए अथवा चाहिँ घनश्यामले यसरी जवाफ दिएको भए अझै राम्रो हुन्थ्यो भन्ने त आइहाल्छ नि प्रतिक्रिया। त्यस्तै हो।
स्याङ्जारी कलाकारहरूले कतिले चाहिँ हाम्रो प्रतिभाको सही मूल्याङ्कन भएन भन्ने यस्तो कहीँ कतै गुनासो आउँदा चाहिँ तपाईँ एउटा महासचिव स्रष्टा स्याङ्जा स्रष्टा सदनको महासचिवको हैसियतले चाहिँ यो विषयलाई कसरी लिन सक्छ?
हजुर, यस्तो छ, हाम्रो त स्याङ्जा स्रष्टा सदनले त्यति धेरै कार्यक्रम गरेका छैनौँ, त्यसमा स्याङ्जा स्वास्थ्यमा आबद्ध हुन पाइएन अथवा खबर भएन भन्ने कुरा होलान्, जो चाहिँ अहिलेसम्म हामीले आधिकारिक रूपमा चाहिँ यही साधन सभा अधिवेशन मात्रै हामीले चाहिँ अब चाहिँ हामी केमा जाँदैछौँ भने कतिजना कलाकार को को कहाँको स्थायी ठेगाना सहितको त्यो विवरण लगत हामी सङ्कलन गर्दैछौँ। आजसम्म त्यो लगत पनि हामीसँग छैन होइन। त्यो हुँदै गर्दाखेरि कोही कोही पुराना स्रष्टाहरू पनि छुट्नुभयो र नयाँ स्रष्टा त अवश्यले छुट्नुभयो, किनभने उहाँ कसैसँग कनेक्ट हुनु भएन भने छुट्नु नै भयो होइन। त्यसलाई चाहिँ हामी समेटेर जाने कोसिस चाहिँ हामीले गरिरहेका छौँ। र गुनासा भनेका त गुनासा मान्छेको जिन्दगी यहाँ गुनासा भनेका नमर्दासम्म सबैका रहिरहन्छन् होइन, सबैको चित्त बुझाउन सबैले सकिँदैन रहेछ होइन।
हजुर।
जस्तो स्याङ्जा स्वास्थ्य स्थानमा कार्य समितिमा भएका साथीहरूले कतिको आफ्नै चित्त बुझेको छैन होला, जस्तो मेरो चित्त बुझेन, मेरो चित्त कसले बुझाइदिने, आफै बुझाउने हो।
होइन, सबै कुरामा पोजिटिभ नेगेटिभ हुन्छ, नेगेटिभ कुरालाई आफूले अँगालेर त्यसलाई सुधार्दै जाने हो होइन?
हो हो। अनि अरू एउटा कुरा कस्तो भने म संस्था म त्यो ठाउँमा किन एड भइनँ, म त्यो ठाउँमा किन पुगिनँ होला भन्दै गर्दाखेरि कसैले बोलाएन आफ्नो ठाउँमा छ, अथवा म थाहा पाएर गइनँ, त्यसलाई कुनको रूपमा लिने होइन। अनि कुनै कार्यक्रममा चाहिँ एउटा रूपमा यस्ता कार्यक्रमहरूमा सबैलाई समेट्न सकियो, किनभने यहाँ कसैलाई पारिश्रमिक दिने कुरा होइन, अन्य कुरा होइन, तर पारिश्रमिक दिने कुरामा चाहिँ आयोजकको कुरा पनि एउटा कुरा रहन्छ, किनभने आयोजकले कति दिन सक्ने। अनि कहिलेकाहीँ के हुन्छ भने बरु थोरै पारिश्रमिक दिउँ, सबै साथीहरूलाई समेटौँ भन्दै गर्दाखेरि पनि साथीहरूको डिमान्ड हुन्छ, मलाई यति नै चाहिन्छ, यति भए आउँछु, यति भए आउँदैन भन्ने खालको डिमान्ड, ती साथीहरू अवश्य छुट्न सक्नुहुन्छ, किनभने सबैका माग पुरा गर्न सकिन्न। त्यसो हुनाले धेरै तत्त्वले काम गर्छ होइन। अनि फेरि त्यहाँ प्रत्यक्ष दोष चाहिँ कसलाई लगिन्छ, जस्तो म अगाडि सरेर त्यो कार्यक्रमको व्यवस्थापन मैले गरिदिएको छु भने घनश्यामले मलाई बोलाएन, अनि घनश्यामले यस्तो गर्यो भनेर व्यक्तिगत रूपमा जो जहाँ देखिएको छ दोष उसैले खाने हो होइन। त्यो दोष लाउनु भयो भने पनि ठिकै छ, उहाँले जानेको त्यति हो, दोष लाउनु भयो भन्ने सम्मान गर्ने।
हजुर, काम गर्नेबाटै मिस्टेक हुन्छन् हैन, सबै कुरा एउटा सामान्य घरको व्यवहारमा त कति धेरै मिस्टेक हुन्छ, त्यसैलाई त्यो मिस्टेकलाई आफूले सुधार्दै अघि बढिन्छ भने यो त एउटा देशव्यापी नै ठुलो कार्यक्रम हो, यसमा अवश्य पनि अरू कुरामा पनि।
हो, काम नगर्ने हो। त्यो कार्यक्रमको कुरा मात्रै होइन, अन्य कार्यक्रमका पनि मैले समग्र कार्यक्रमको कुरा गरेँ होइन। कस्तो हो के भने अब निमन्त्रणा छुट्ने कुरा, हामीले घरमा एउटा सामान्य एउटा पूजा गऱ्यौँ भने सबैभन्दा नजिकको मान्छे छुटिरहेको हुन्छ कि, किनभने उहाँलाई के सोचिन्छ भने उसलाई ऊ त यहीँको मान्छे हो, किन निमन्त्रणा गर्नु पऱ्यो, ऊ त यसै आउने हो भन्ने तरिकाले सोचिएको हुन्छ।
हो।
अथवा चाहिँ उहाँलाई अरूलाई अन्यलाई पनि निमन्त्रणा गर्न भनिएको हुन्छ पल्लो घरको मान्छेलाई, तर उहाँले के भन्नुहुन्छ भने अरू सबैलाई निमन्त्रणा गर्नुहुन्छ अनि उहाँ आफू आउनुहुन्न, किन आउनु भएन त भने मलाई त निम्तो थिएन। त्यसलाई के गर्न सकिन्न नि त, किनभने जिम्मेवारी पाएको मान्छे भनेको निमन्त्रणा भन्दा पनि माथिको हो। भन्दाखेरि सबै साथीहरूलाई चाहिँ मैले यो सार्वजनिक टेलिभिजनबाट, पब्लिक फोके टेलिभिजनबाट पनि मैले फेरि पनि भन्न के चाहन्छु भने स्याङ्जा स्रष्टा सदन भनेको सबै कलाकारको हो, सबैको हो। यहाँ मैले फेरि साथीहरू छुट्नुहुन्छ भनेर चाहिँ त्यो बिचबिचमा चाहिँ सार्वजनिक निमन्त्रणा मैले 3-4 चोटि मैले सामाजिक सञ्जालमा राखेको छु। व्यक्तिगत कसैलाई पनि हामी चिठी काटेका होइनौँ, हाम्रा सल्लाहकार र संरक्षकज्यूहरू बाहेक कसैलाई हामीले चिठी काटेका होइनौँ। हामीले चाहिँ ठ्याक्कै निमन्त्रणा दिन सीमित मान्छेलाई मात्रै दियौँ, अन्यलाई सार्वजनिक आह्वान गरेका हौँ। अरू साथीलाई तपाईँसँग भेट भएकालाई सबैलाई भन्नुहोस् है, तपाईँसँग भेट भएकालाई सबैलाई भन्नुहोस् है भनेर सबैलाई भने हो। व्यक्तिगत रूपमा घनश्यामले पल्लोलाई भन्यो मलाई भनेन भन्ने गुनासो मसँग राखेँ। म महासचिव हो, त्यो सचिवालय र निम्ता गर्ने जिम्मा मेरै हो, तर त्यो कार्यक्रम छोटो समयको हुँदै गर्दाखेरि हामीले चाहिँ कतिलाई निम्तो पुर्यायौँ कतिलाई पुर्याएनौँ, गुनासो त धेरै छन्। फेरि अन्य अन्य कार्यक्रममा चाहिँ सम्हालौँला, कार्यक्रममा बोलाइन भन्ने, अन्य कार्यक्रममा पनि बोलाएन भन्ने गुनासो पनि धेरैका छन्। साथीहरूलाई समेट्दै जाने हो, जिन्दगी जोड्दै जाने हो, यो नमर्दासम्म चाहिँ यो यात्रा रहिरहेको छ। यो यात्रामा चाहिँ कस्तो भने कति साथीहरू चाहिँ जोडिएका साथीहरू छोडिनुहुन्छ, छोडिएका साथीहरू जोडिनुहुन्छ, सकेसम्म सबै एकै ठाउँ हौँ भन्ने हो, तर चाहेर पनि त्यो नहुने रहेछ।
यो त पहिलो कार्यक्रम हो, अझ यस्ता धेरै कार्यक्रम हुन्छन् नै हैन।
हो, हुन्छ।
अहिलेको अवस्थामा स्याङ्जाका स्रष्टा र कलाकारहरूले भोगेको त्यस्तो कस्तो खालको चुनौतीहरू त धेरै नै छन्, सबै कुरामा हुन्छ हैन, र पनि स्याङ्जाका स्रष्टा र कलाकारहरूले भोगेको चुनौती चाहिँ के देख्नुहुन्छ?
यस्तो छ, स्याङ्जाको मात्रै होइन, हामीले चाहिँ अब स्याङ्जा मात्रै कुरा पनि नभए समग्र गीत सङ्गीतको कुरातिर जाँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यो गीत सङ्गीतमा धेरै चुनौतीहरू छन् होइन। कति कति साथीहरूले चाहिँ हाम्रो कल्पना भनेको चाहिँ एउटा महत्त्वाकांक्षा एकदम ठुलो छ। गीत सङ्गीतमा लगाइसकेपछि मानिलिउँ म 2062 सालमा मेरो पहिलो एल्बम आउँदै गर्दाखेरि आजसम्म मसँग जोडिएका गीतहरू, मसँग जोडिएका गीत सङ्गीतहरू, मसँग जोडिएका संस्थाहरू, मसँग जोडिएका कार्यक्रमहरू होइन, अनि मसँगै यो क्षेत्रमा आएका धेरै साथीहरू हराइसक्नुभयो, आफ्नो काममा चाहिँ कामतिर फर्किनुभयो। तर म यही क्षेत्रमा किन टिकिरहेको छु अथवा म केही क्षेत्रमा छु, कति कमाएर छु होला, कति गुमाएर छु होला होइन, यो क्षेत्रको निरन्तरता अब यही क्षेत्रमा जानेको यही हो, यही क्षेत्रमा लाग्नुपर्छ भनेर लागि होइन। र जुन साथीहरूले चाहिँ धेरै चाहिँ चुनौतीका कुरा गर्नुभयो भने अनि अन्य साथीहरूले के पनि यो चुनौतीसँग सामना गर्न नसक्ने मान्छेहरू चाहिँ हराउँछ, बुझ्नु भएन। चुनौतीसँग सामना गरेको मान्छे बस्छ, चुनौतीसँग सामना गर्न नसक्ने मान्छे हराउँछ। अब गीत सङ्गीतमा हिजोका दिनमा केही पनि नहुँदै गर्दाखेरि नेपाली गीत सङ्गीतको रहरले लाग्नुभयो कति होइन। तर अहिले चाहिँ कस्तो अवस्था छ भने अहिले अलिअलि अलिकति दोहोरी गाउन सक्ने मान्छे, अलिअलि आफ्नो प्रतिभा भएको मान्छे 10-20 हजार 30 हजार कमाउनको चाहिँ ऊ चाहिँ त्यो बिना चाहिँ मर्दैन, खानापिना चाहिँ मर्ने अवस्था पनि छैन। र अहिलेको अवस्थामा चाहिँ एकदमै राम्रो गीतहरू लिएर चाहिँ कार्यक्रममा जता पनि कार्यक्रममा नपुग्ने मान्छेले विलासिन फेरि कमाउँछु भन्ने अवस्था पनि छैन। एउटा मध्यम जिन्दगी जिउन कलाकारलाई सजिलो पनि छ र वाउ भन्ने जिन्दगी चाहिँ सीमित कलाकारले मात्रै जिउनु भएको छ। त्यो देख्दा जतिसुकै कलाकारको ओठमा मुस्कान देखिए पनि, हाँसो देखिए पनि, अरूलाई हँसाए पनि, कार्यक्रममा चाहिँ हाँसेर गाउनु परे पनि धेरै कलाकारको मनमा एउटा पीडा छ। सोचेको सफलता कमले मात्रै एक दुईजनाले मात्रै प्राप्त गर्नुभएको छ। त्योभन्दा बाहेकका साथीहरू जो एभरेजमै हुनुहुन्छ उहाँले चाहिँ त्यति वाउको जिन्दगी चाहिँ जिउन सक्नु भएको छैन। मेरो मूल्याङ्कन हो त्यो होइन। त्यो समग्र कलाकारिता नेपाली गीत सङ्गीतको चुनौती हो त्यो।
किनभने क्षेत्र छोड्न पनि नसक्ने र यो क्षेत्रमा रहिराख्दाखेरि पनि गाह्रो। अझै पनि हाम्रा कति कलाकार साथीहरू हुनुहुन्छ, आज पनि घर भाडा तिर्न अप्ठ्यारो परेको अवस्था साथीहरूमा छ। आज पनि दसैँ तिहार मनाउन घरमा जाँदै गर्दा जाने आउने भएर काठमाडौँ बस्दा पोखरा बस्दै गर्दा त दैनिकी चलिरहेको छ। तर एकचोटि झ्याप्प खर्च हुँदै गर्दा ठुलो बिरामी पर्दै गर्दाखेरि ल न यस्तो सहयोग गर्नु पर्यो भन्ने अवस्थाका साथीहरू आज पनि हुनुहुन्छ। उहाँहरू पनि के हो भने यत्रो वर्ष गीत सङ्गीतमा बिताउनु भयो, जाने कहाँ, जानेको यही हो होइन, जाम कहाँ, साउदी कतार दुबई मलेसिया हिजो जस्तो सजिलो छैन। आज हिजो दिएर गएर त्यहाँ सङ्घर्ष गरेका साथीहरू धेरै राम्रो छ, हिजो त्यता जान मन लागेन। आज यसो जिन्दगी हेर्दै गर्दा वा मलाई चिनेको छ, फलानाले चिनेको छ, फलानाले चिनेको छ जस्तो पनि आफूलाई लाग्छ फेरि होइन। कसैले नचिने पनि नेपाली गीत सङ्गीतमा रहेको मान्छेलाई म त कलाकार हो, मलाई धेरैले चिनेका छन् भन्ने अनुभूति आफूभित्र हुँदो रहेछ कि। त्यसो हुँदा गर्दाखेरि चुनौती छ, सामना गर्दै जाने हो, आफूलाई स्थापित गर्दै जाने हो। जिन्दगी बाटोमा कति समय स्थापित गर्न सकिन्छ।
हजुर, तपाईँले अघि भन्नुभयो नि त्यो कुरा मलाई यस्तो मन छोयो कि कलाकार हो, बाहिर दर्शकको अगाडि हाँसे पनि भित्र धेरै पीडाहरू हुन्छन्।
छ धेरै
सबै कलाकारको पीडा यही नै हो।
छ।
वास्तवमा कति कलाकारहरू फेमस हुनुहुन्छ, पैसा पनि धेरै कमाउनु भएको छ, देश विदेश पनि गइरहनु भएको छ र त्यो कलाकार पीडामा बस्ने कलाकार वास्तवमा उहाँमा खुबी छ र पनि उहाँ बाहिर आउन नसक्नुको कारण चाहिँ के होला?
यस्तो छ, त्यो मैले तपाईँले भन्नुभयो देश विदेश जानुभयो, देश विदेश जाने साथीहरू पनि खुसी छैन। तपाईँ त्यहाँ कोही आफ्नो रिलेसनले, कोही केही कारणले, कोही चाहिँ अकल झुकल संस्थागत रूपमा फलानालाई बोलाइदिउँ त भन्ने कारणले पुग्नु भएको छ होइन। अनि जो चाहिँ एउटा चाहिँ दोहोरी साँझबाट बाहिर निस्किन सक्नु भएन अथवा एल्बम गरेर एल्बमको रूपमा बाहिर आउन सक्नु भएन, उहाँहरूको पनि आफ्नो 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 पीडा होला होइन। सबैका पीडा मैले अनुभूति गर्न सक्छु होइन, सबैका पीडा अनुभूति गर्न सक्छु, तर सबैका पीडा व्यक्त गर्न सकिँदैन कि होइन। कलाकारहरू सबै, मैले भने नि त, कलाकार सबै हाँसेर हिँडेका कलाकारहरू। र मैले हिजोदेखि आजसम्म सबै साथीहरूलाई भन्ने पनि एउटै कुरा के छ भने हामी जस्तो छौँ आफ्नो हैसियतभन्दा माथि नचढौँ होइन। आज अर्कोले चाहिँ बाइक चढेको छ भनेर आफूसँगले बाइकै चढ्नुपर्छ भन्ने छैन होइन। अरूले एल्बम निकाल्यो भनेर ऋणै खोजेर एल्बम निकाल्नुपर्छ भन्ने छैन होइन। अरूले चाहिँ गाडी चढ्यो भनेर होइन ऋणै खोजेर नि गाडी चढ्नुपर्छ भन्ने छैन। अरू फ्ल्याटमा फ्ल्याट लिएर बस्यो, घर लिएर बस्यो भनेर छैन भने एउटा कोठामा पनि निर्वाह गर्न सक्नुपर्छ।
फेरि यस्तो हो नि त, तपाईँले भन्नुभयो उहाँहरूको रहर हुन्छ नि त फेरि एल्बम।
त्यही त त्यो रहर भनेको आफ्नो हैसियतले रहर हेर्नु पऱ्यो होइन। तर मैले तपाईँलाई चाहिँ यो कुरा तपाईँलाई भन्दै गर्दाखेरि र यो कुरा हेर्ने दर्शकहरूलाई पनि अनौठो लाग्न सक्ला। यदि यही अवस्था अहिलेकै अवस्था नेपाली गीत सङ्गीतमा रहने हो भने केही वर्षमा धेरै कलाकारहरू डिप्रेसनको शिकार हुन्छ।
झन् अहिले त एआईले अझ माहौल बिगारिरहेको छ।
एआई पनि एआईले आफ्ना गीत आफैसँग एआईको दुरुपयोग भइरहेछ, एआई पनि कुनै व्यक्तिले प्रयोग गरिरहेछ होइन, एआई आफै स्वचालित होइन भन्नुभयो भने त्यो चाहिँ ती साथीहरूलाई नियन्त्रण गर्न सकिन्छ।
व्यक्तिले हो।
तर हाम्रो सोच, सबैभन्दा कलाकारको सोच परिवर्तन गर्नु पर्यो।
त हजुर।
हामीले अर्कालाई हेरेर होइन, आफूलाई हेरेर दैनिकी जीवन जिउने कला चाहिँ आफूमा विकसित गर्नु पर्यो होइन। अरूलाई हेर्न लाग्यो भने अरूले चाहिँ आज एउटा स्टेजमा चढेर 1 घन्टा गीत गाएर 1.5 लाख 2 लाख 3 लाख लिने कलाकारहरू हेरेर बेलुका गएर दोहोरी साँझमा अथवा चाहिँ एउटा स्टेजमा गएर 4-5 हजारमा गीत गाउने कलाकारले 1.5 लाख लिएर हिँड्ने कलाकारसँग तुलना गरियो भने के हुन्छ? त्यो उसलाई चाहिँ मेन्टली टर्चर कति पर्ला होइन। मैले धेरै ठाउँमा भनिरहेको छु, अब कलाकारहरूलाई अन्य प्रशिक्षणभन्दा एउटा खालको त्यो मेडिटेसनको एउटा चाहिँ मानसिक स्वास्थ्यको प्रशिक्षण दिनुपर्ने मैले देखिरहेको छु। किनभने उहाँहरूलाई कुनै अवस्थामा पनि विचलित हुनु हुँदैन, ठुलो महत्त्वाकांक्षा पाल्नु हुँदैन। कहिलेकाहीँ मैले त सधैँ भन्ने गर्छु, प्रगतिको पथमा लम्किँदै गर्दाखेरि सर्वोच्च शिखरमा चढेको व्यक्तिलाई हेरेर अगाडि बढ्ने हो होइन। अनि केही गर्न नसक्दै गर्दाखेरि आफ्नोभन्दा सबैभन्दा पछाडिको लाइनमा आउँदै गरेको साथीलाई हेरेर त्यो पनि त छ नि भनेर चित्त बुझाउने हो।
सायद हामीले धेरै घटनाहरू पनि पहिला विगत वर्षमा धेरै घटनाहरू पनि घटेको थियो होइन।
छ छ
त्यो डिप्रेसनकै शिकार भएर कलाकारहरू त्यो अवस्था रोज्ने, किनकि धेरै सुसाइडका केसहरू पनि हामीले भोगेकै हो, सुनेकै हो होइन।
छन्, महत्त्वाकांक्षा ठुलो छ यो क्षेत्रमा आउनेहरूको महत्त्वाकांक्षा ठुलो छ, तर आइसकेपछि त्यो महत्त्वाकांक्षा पुरा हुँदैन। पुरा नभइसके पछाडि कि उहाँहरूले चाहिँ त्यो पेसाबाटै विस्थापित हुने एउटा सबभन्दा पहिलो विकल्प, दोस्रो विकल्प सङ्घर्ष गर्दै यहीँ रहने, सुख दुःख गर्दै यहीँ रहने होइन। अनि अर्को महत्त्वाकांक्षा पालेर जाँदै गर्दाखेरि ती साथीहरूले चाहिँ ठुलो महत्त्वाकांक्षा पाल्ने अनि नपुगिसके पछाडि अनि उहाँ चाहिँ मानसिक स्वास्थ्य चाहिँ अहिले नदेखिनु भएको हो, मैले तपाईँलाई क्लियर भन्छु, नदेखिनु भएको, साथीहरू देखिनु भएको छैन, तर भित्रभित्रको उहाँहरूलाई चाहिँ त्यो आत्मपीडाले चाहिँ धेरै कलाकार साथीहरूलाई गालिरहेको छ। यदि उहाँले चाहिँ बेलैमा आफूलाई रूपान्तरण गर्न सक्नु भएन, त्यसमा म पनि पर्न सक्छु। मैले एकजना कुनै साथीहरूलाई उ गर्न खोजेको होइन, त्यो गर्न सकिएन र यो बेलैमा चाहिँ यसलाई चाहिँ यस्तो है साथी हो भनेर उहाँलाई माइन्ड डाइभर्ट गर्न सकिएन भने धेरै घटना लोकदोहोरी क्षेत्रले अझै भोग्नुपर्छ। मैले त्यो सङ्केत देखेर भनेको।
जति कलाकारहरूको मुस्कान हामीले देख्छौँ त्यो भित्र धेरै पीडाहरू पनि लुकेका रहेछन् होइन।
पीडा छ, पीडा छ, पीडा छ,
जुन कुराहरू तपाईँले स्पष्ट रूपमा यहाँ भनिदिनु भयो।
धेरैले भन्न सक्दैन यसलाई।
हजुर, किनकि सबैलाई आफ्नो आफ्नो पीडा हुन्छ, आफ्नो आफ्नो समस्या हुन्छ होइन। अरूको बारेमा अरूको कुरा लिएर कोही पनि बोलिदिँदैन होइन।
बोल्दैन बोल्दैन बोल्दैन।
त्यही भएर पनि यहाँले सबैको पीडालाई समेटेर नै यो कुरा गर्नुभयो होइन। यहाँलाई पनि हामी स्टेजमा धेरै मुस्कान देख्छौँ, दर्शकहरूलाई धेरै हँसाइरहेको देख्छौँ। दर्शकको अगाडि त यहाँ हाँसिरहनुहुन्छ, घरमा चाहिँ कस्तो हुनुहुन्छ?
त्यस्तो छ, यस्तो छ। सकेसम्म अहिले चाहिँ सकेसम्म पीडाहरूलाई देखाउँदैन भन्ने मेरो स्वभाव होइन। जस्तो आफ्नो दैनिकी आफ्नो पीडा आफूसँग छँदैछ होइन। अब अरूसँग देखाउँदै गर्दाखेरि पनि त्यो जस्तो आफूलाई बुझ्ने मान्छे भयो भने आँसु देखाउँदै गर्दाखेरि पनि उसले आँसुको महत्त्व बुझेको हुन्छ। जसले आँसु देखाउँदै गर्दाखेरि पनि त्यसलाई फेरि उसले हाँसोको पात्र बनायो भने त्यस्ता मान्छेहरूको अगाडि आँसु देखाउनु पनि व्यर्थ हुन्छ। त्यसैले आँसु त बुझ्ने मान्छेलाई देखाउने हो, आफूलाई आफ्नो मन बुझ्ने होइन, आफ्नो भावना बुझ्ने सँग चाहिँ कहिलेकाहीँ आँसु झर्छ, मेरो पनि नझर्ने भन्ने होइन, तर म सकेसम्म फेरि त्यस्ता साथीहरू कमै मात्र चिनिन्छ। कहिले चाहिँ यसले त मेरो पीडा बुझ्छ के अरे, योसँग भन्दै गर्दाखेरि त मेरो समस्या समाधान हुन्छ के अरे भनेर हामीले चाहिँ कति भावनाहरू चाहिँ अनायासै सेयर गरेका हुन्छौँ, तर त्यसले झन् थप आफैलाई पीडा दिन्छ।
हजुर। हजुर।
किनभने त्यो पीडा सार्वजनिक भयो भने थप आफैलाई पीडा दिन्छ। त्यसैले मैले मेरो आफ्नो व्यक्तिगत पीडा सितिमिति मैले धेरैसँग सेयर गर्दिनँ।
हजुर, कस्तो राम्रो।
रुन पऱ्यो भने म एक्लै रुन्छु होइन, तर बाहिर देखिँदै गर्दाखेरि किन पीडित देखिनु होइन, कसैले आफूलाई के दिने होइन, होइन
अनि एक्लै रुँदा चाहिँ फेरि डिप्रेसनमै गइन्छ नि।
छैन, त्यो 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 कुरा आफूलाई सम्हाल्ने हो होइन, रुन्छु भन्ने छैन। त्यो एउटा चाहिँ मैले सिम्बोलिक रूपमा उ गरेको पीडा भनेको चाहिँ त्यो समस्या सकेसम्म आफै समाधान गर्ने, नसक्यो भने आफ्नो सबैभन्दा नजिकको साथी जसले आफूलाई बुझ्छ त्यो साथीसँग सेयर गर्ने
यहाँको यही साथीसँग रिलेटेड एउटा गीत छ क्यारे, एकचोटि गाइदिनुहोस् न।
छ। यो साथी एउटा मैले यो गीतको कल्पना गरेँ। गीतको कल्पना गरिसके पछाडि केही यो मेरा समकालीन साथीहरू र अनुज कलाकार साथीहरू, समकालीन साथीहरू जस्तो पशुपति शर्मा, कुलेन्द्र विश्वकर्मा, शिव हमाल होइन, अनि अब राजु गुरुङ पनि नेपाली गीत सङ्गीत क्षेत्रमा हामी सँगसँगै केही अगाडि आउनुभयो राजु गुरुङ। अनि त्यसपछि चाहिँ अनुज कलाकार हाम्रो अर्जुन सापकोटा, प्रकाश पराजुली,
धेरैजना मिलेर गाउनुभएको।
पशुपति शर्मा, हामी सबै मिलेर एक घन्टा टुक्का गाएका छौँ। अनि त्यसमा पहिलो टुक्का कुलेन्द्रजीबाट हामीले स्टार्ट गरेका छौँ। हाँस्दा हाँस्ने दुनियाँ रहेछ नि, रुँदा रुने एक्लै त है छ नि, कहिले हाँस्ने कहिले रिसाउने, हाँसो मिसाउने हाँसो मिसाउने, तिमी मेरो एक मात्रै यस्तो साथी हौ दुःख बिसाउने, हे तिमी मेरो एक मात्रै यस्तो साथी हौ दुःख बिसाउने। हे अप्ठ्यारोमा सुखमा दुःखमा पहिला तिम्रै नाम आउँछ मुखमा, कहिले हाँस्ने कहिले रिसाउने,
वाह।
हाँसो मिसाउने हाँसो मिसाउने तिमी मेरो एक मात्रै यस्तो साथी हौ दुःख बिसाउने। यसमा साथीसँग कुनै पनि मान्छेको जिन्दगीमा मैले यो कल्पना गरेको पनि एउटा न एउटा त्यस्तो साथी हुन्छ जसले हरेक कुरा सेयर गरे हुन्छ, त्यो त्यस्तो मान्छे हुन्छ।
हजुर।
मेरो पनि छ, हर कोहीको हुन्छ जस्तो लाग्छ। त्यो केटै हुनपर्छ केटी नै हुनपर्छ भन्ने छैन, हैन। बुझ्दै गर्दाखेरि त्यो जुन कुरा मानिलियो, जुन कुरा मैले अथवा कोही पनि व्यक्तिले आफ्नो बाबा आमासँग सेयर गर्दैन, बाबा आमासँग सेयर कति गरिन्छ त्यो एउटा लिमिट हुन्छ, दाजुभाइसँग सेयर गर्ने कुरा एउटा लिमिट हुन्छ, श्रीमतीसँग सेयर गर्ने कुरा एउटा लिमिट हुन्छ, हैन, दिदीबहिनीहरूसँग सेयर गर्ने कुरा एउटा लिमिट हुन्छ। तर यस्तो मिल्ने साथीसँग सेयर गर्ने कुराको त्यसमा कुनै बाउन्ड हुन्न, जे पनि कुरा सेयर हुन्छ। कुनै कुरा गल्ती नै गरेको छ भने मैले त यस्तो गरेँ यार, सहज रूपमा, होइन,
होइन, पीडाहरू पनि।
सबै त्यो पीडा आज मैले भने त्यो कस्तो खुसी मात्रै सेयर भने होइन कि, जस्तो आफ्नो आफू म त कोही कोही साथीले म त जिन्दगीदेखि अगाएँ साथी यार, म त अब म बाँच्न सक्दिनँ भन्ने कुरा पनि पहिला चाहिँ साथीलाई सेयर गरिरहेको हुन्छ कि साथीले कति ए यति अब यस्तो चाहिँ उसले भन्यो भन्ने कुरा हुन्छ नि त। तर त्यसलाई त्यो चाहिँ कस्तो भने कहिलेकाहीँ हाँसो मजाकमा पनि तिनै साथीहरूले उडाइदिन्छ नि त। अहिले ए यस्ता हावा कुरा नगर, ए जिन्दगी केही छैन, यस्ता कुरा गर्ने हो भनेर उसले सम्झाउनु खोज्छ।
हो।
तर कहिलेकाहीँ तिनै साथीले पनि अब उसको समस्या समाधान गर्ने हैसियत त सबैसँग हुँदैन, होइन। तर कति समाधान गर्न सक्छ साथीसँग, एकजना न एकजना यस्तो मान्छे हरेक मान्छेको जिन्दगीमा हुन्छ, त्यसले कुनै एकजना मान्छेसँग आफ्ना सबै कुरा खुसी, दुःख, पीडा, गल्ती अथवा राम्रा कुरा एकजना एकजनासँग सबै कुरा सेयर गरेको हुन्छ जस्तो लाग्छ मेरो भोगाइमा।
हजुर। हजुर, जब दुःख सुख सबै सेयर गरिन्छ नि साथीलाई, आफ्नो मन पनि हल्का हुन्छ होइन?
मन हल्का हुन्छ। उसले पनि केही कुरा चाहिँ नाति म छु नि, होइन, म छु कि नाति, त्यो हुन्छ
हो, सान्त्वना प्राप्त हुन्छ होइन? अनि खुसी त्यो क्षण वास्तवमा साथी भनेको सुख दुःख सबैको एउटा साथी नै हो।
हो।
हो, एक्ज्याक्टली, यति राम्रो सिर्जना थियो त्यो गीत होइन? शब्द शब्दमा भावुकता।
त्यो गीत राम्रो गीत सिर्जना र एउटा सामूहिक चाहिँ गीत गाएर त्यो ल्याइयो। तर चाहिँ अब एउटा ठाउँमा कस्तो भने नेपालको जेनजी आन्दोलनको अघिल्लो जुन दिन चाहिँ नेपालमा सोसियल मिडिया ब्यान भयो त्यही दिन यो गीत रिलिज भएको थियो कि त्यस्तो बिचमा परेर धेरै दर्शक श्रोताले हेर्न पनि पाउनु भएको छैन होला।
ए
हेर्नु भएको छैन भने एकचोटि साँच्चै तपाईँको यो त्यस्तो मिल्ने साथी छ भने एकचोटि साथी गीत मेरो आफ्नै युट्युबमा छ, हेर्नुभयो भने पक्कै तपाईँलाई पनि त्यही ती साथीहरूको याद दिलाउँछ।
यहाँको सुरुवाती क्षणमा जाउँ एकैछिन। यहाँको पहिलो गीत बाख्रा पालमला नै हो कि?
होइन नि धेरै, त्यो त 2071को, मेरो चाहिँ 62 सालमा मनमुटुमा तस्बिर कोरेर भन्ने छ।
ए
62 सालमा त्यति बेला चाहिँ गीत अरूलाई गीत गाउन दिने, धेरै अरूलाई गीत गाउने चलन होइन, फलानाले गीत गायो भने चल्छ भन्ने चलनमा अनि राजु परियार र विष्णु बाजीले गाउनुभएको थियो मेरो पहिलो एल्बममा। बिच साइडमा चाहिँ आदरणीय दिदी शर्मिला गुरुङ र मैले गीत गाएका थियौँ। पहिला एल्बम क्यासेटमा आउने जमानामा मेरो पहिला एल्बम 62 सालमा थियो। त्योभन्दा पछाडि धेरै गीतहरू झन्डै झन्डै 100भन्दा बढी गीतहरू मेरो सिर्जनामा त्योभन्दा धेरै गीत छन्। मेरो आफ्नै एल्बम 18-20वटा चाहिँ मेरो आफ्नै नामबाट प्रस्तुत भएका एल्बमहरू छन्।
तर बाख्रा पालमला भन्ने गीत चाहिँ एकदमै भाइरल भएको गीत हो।
त्यो पनि ठिक छ। धेरै एउटा नेपालमा केही गर्नुपर्छ भन्नेले चाहिँ त्यो गीत पनि धेरै सुन्नुभएको छ, धेरैले चाहिँ घर सुन्ने भयो त्यो गीतलाई चाहिँ। अहिले म आफैलाई पनि मैले सिर्जना गरेका मेरा सिर्जनाहरूमध्येमा झन्डै 11 वर्ष भएछ त्यो गीत आएको। आज गीत गाउँदै गर्दा नि मलाई पहिलोचोटि स्टेजमा गाए जस्तो अनुभूति भएर मैले सबैलाई त्यही व्याख्या गरेर मैले गीत गाउँछु। कहिलेकाहीँ त्यो आफूले सिर्जना अरू कतिले मन परायो भन्ने कुरा चाहिँ मलाई त्यो मैले आजसम्म पनि कति दर्शक श्रोताले हेर्नुभयो भन्ने भन्दा पनि त्यो गीत मैले गरेँ, के के गीतहरू आफूले गरेका गीतहरू पनि यो गीत त नगरेको भएन हुने रहेछ भन्ने पनि लाग्ने गीतहरू पनि छन्। र कति गीतहरू चाहिँ जति गाए पनि दर्शकले मनै नपराए पनि आत्मसन्तुष्टि दिने गीतहरू हुँदो रहेछन्।
त्यस्ता गीतहरू मलाई उ गरेका गीतहरू जस्तो घर सुन्ने भयो होइन। मलाई पहिलो रूपमा व्यक्तिगत रूपमा घनश्याम रिजाल भनेर चिनाउने भरभराएको बोल्दै हुन् त्यति बेला सेन्टिमेन्टको गीतमा थियो होइन। त्यसपछि चाहिँ अब सरस्वर बाख्रा पालमला, अमिलो रसैले जस्ता गीतहरू मैले पछि फेरि एउटा रतौली गीत हामीले चाहिँ उ गऱ्यो। रतौली गीतमा चाहिँ धेरै दर्शकहरूले पहिलो रतौली हो जस्तो अनरेकर्डेड रतौलीहरू त धेरै गाउन आदरणीय प्रसाद दाईहरूले चाहिँ धेरै पहिलादेखि नै, तर पुरुषको आवाजमा, महिलाको आवाजमा होइन कि पुरुषकै आवाजमा रेकर्डै भएको पहिलो गीत चाहिँ रतौली नै अर्को छ जस्तो लाग्दैन, त्यही पुतली रेलाइमा हो जस्तो लाग्छ।
सायद त्यो पहिलो रतौली गीत। हजुर, त्यति बेला केटा मान्छेले पनि रतौली गाउने, जस पहिलो रतौली गाउने होइन, त्यो एल्बम पहिलो रतौली नै हो सायद।
हो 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 हो, त्योभन्दा पहिला भएको भए आफूलाई जानकारी नभएको हुनसक्छ, तर हामीले चाहिँ केटाले गाएको रतौली सुने।
हजुर।
अहिले त गाउने चलन त्यस पछाडि जब हामीले चाहिँ पुतली रेलाइमा गीत ल्यायौँ त्यस पछाडि चाहिँ धेरैले त्यो फेरि रतौली त्यो प्याटर्न चलेर रतौली ल्याउनु भयो होइन। जस्तो मेरो सुरुको दिनदेखि नै साङ्गीतिक सहयात्रीकै रूपमा चाहिँ जस्तो राजन कार्कीसँग हामी सँगै पनि पढ्यौँ होइन, धेरै गीत सङ्गीतमा सहकारी भएका छन्, रामजी खाँडसँग धेरै गीतमा सहकारी भएका छन् होइन। केही गीतहरू चाहिँ लाग्दो रहेछ आफूले सिर्जना गरेका, आफ्नो सन्तान जस्तै हुन्। तर सन्तान पनि कहिलेकाहीँ के हुँदो रहेछ भने कहिलेकाहीँ अब त्यो सन्तान पनि विभिन्न थरीका हुन्छन् नि। अनि कोही मान्छे हुन्छ नि छोटो समय लिएर आयो, अब कहिलेकाहीँ भन्ने गरिन्छ नि त मान्छे आफ्ना सन्तानहरू पनि अलिकति चाहिँ सानैबाट एकदम राम्रो एकदम राम्रो भयो भने त्यसको चाहिँ आयु छोटो हुन्छ, अथवा चाहिँ ठिकै ठिकैका साथीहरू ओहो यस्तो गर्थ्यो उस्तो गर्थ्यो यति छोटो रहेछ भने जस्तो धेरै दर्शक श्रोताले मन नपराउँदै गर्दाखेरि मन आफैलाई मात्रै पर्दै गर्दा नि गीत सङ्गीतले आफूलाई सन्तुष्टि दियो भने त्योभन्दा ठुलो के हो जस्तो मलाई चाहिँ लाग्दैन।
भनाइ। हजुर, हो। धेरै कुराहरू भए। अब चाहिँ हामीसँग एउटा सानो छोटो फन सेगमेन्ट छ। यसमा चाहिँ तपाईँले रङ आन्सर मात्र दिनुपर्ने हुन्छ।
त्यस्तो त म मैले झुटो बोल्न जान्दिनँ।
एकछिन झुट बोल्नु पर्यो।
यो त समस्या भयो।
एकछिन झुट बोल्नु पर्यो। राइट आन्सर दिनै पाउनुहुन्न है, रङ आन्सर मात्र दिनु पर्यो। एक शब्दमा फेरि
ए हजुर, आयो भने दिउँला के अरे।
धेरै सोच्न पनि पाउनुहुन्न,
अब मैले रङ बोलेँ कि राइट बोलेँ हजुरलाई कसरी थाहा हुन्छ?
त्यो थाहा भइहाल्छ नि, त्यो थाहा हुन्छ, किनकि त्यो आफै क्वेसनले आफै दिन्छ कि है।
हो त्यस्तो भए ठिक छ। हस् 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 हस्, सकेसम्म कोसिस गर्छु म।
बुझ्नुभयो? बुझ्नुभयो नि?
रङ एन्सर दिनु पऱ्यो।
हजुर,
हजुर
सजिलो छ, त्यस्तो गाह्रो छैन, जस्ट एउटा रमाइलोको लागि हो।
भन्नु न। हजुर,
तपाईँको उमेर कति भयो?
म 21।
बल्ल 21 वर्षको हुनुभयो है। यदि तपाईँ एक दिनको लागि प्रधानमन्त्री बन्नुभयो भने सबैभन्दा पहिला चाहिँ के गर्नुहुन्छ?
म आफ्नै घर बनाउँछु।
प्रधानमन्त्री भएर आफ्नो घर बनाउनुहुन्छ?
अब के गर्ने,
ओके। कुकुर कसरी पाइएन, कुकुर कसरी कराउँछ?
देश बनाउँछु भन्नै पाइरह त म्याउ गर्छ।
तिर्खा लाग्दा के पिउनुहुन्छ?
मैले त दुध खान्छु
तिर्खा लाग्दा दुध खानुहुन्छ।
रङ।
तपाईँको आँखामा के छ?
हजुर,
तपाईँको आँखामा के छ?
मेरो आमा हजुर हुन्छ अहिले सिधा अगाडि। यो त बोलाएर सही भयो त।
अनि त्यो त
मेरो आँखामा के भन्ने कपाल छ।
ओके। सास केले फेर्नुहुन्छ?
हजुर, टाउकाले
सास केले फेर्नुहुन्छ? खुसी हुँदा के गर्नुहुन्छ?
खुसी हुँदा रुन्छु,
राति के गर्नुहुन्छ?
राति दुख गर्छु।
अलि फ्याट बढी भयो भनेर क्या, शरीर घटाउन डाइटिङ। ओके, बिरालोले के खान्छ?
बिरालोले घाँस खान्छ।
घाँस खान्छ। लगभग सबै क्वेसनको यहाँले रङ आन्सर दिनुभएको छ। यसो चाहिँ हामीसँग एउटा पनिसमेन्ट सेगमेन्ट पनि थियो, तपाईँ पास हुनुभएको छ अरे क्या चाहिँ होइन।
ए हजुर,
यहाँलाई पनिसमेन्ट दिनै पाइएन, पनिसमेन्ट दिने रहर थियो।
ए हजुर
एनिवे, सबै क्वेसन चाहिँ यहाँले रङ आन्सर दिनुभएको छ सबै क्वेसनको होइन।
हजुर,
हजुर, भन्नुभयो।
केही सही भयो भने गलत मानौँ अब।
सबै आन्सर रङ।
हजुर
तपाईँ रङ आन्सर दिनुमा चाहिँ माहिर हुनुहुन्न। ओके, यहाँ एक कुशल कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ।
हजुर।
यहाँलाई गायन सँगसँगै कार्यक्रम प्रस्तुतामा संलग्न हुँदा त्यो काम कार्यव्यस्तता कसरी मिलाउनु भएको छ?
यस्तो छ, कार्यक्रम त त्यो कार्यक्रम एक डेली सेड्युल हुन्छ, त्यसलाई कार्यक्रम व्यस्तता त्यसलाई व्यस्तता मान्नु भएन, किनभने कार्यक्रमसँगै गीत गाउने कार्यक्रम चलाउने भनेको एउटै ऊ पर्यो होइन। तर चाहिँ कार्यक्रम चलाउनु र गीत गाउनु फरक छ।
यहाँलाई चाहिँ कार्यक्रम प्रस्तोताको रूपमा उभिँदा र गायन क्षेत्रमा दुवैतर्फ लिँदा चाहिँ कुन सहज जस्तो लाग्छ?
हजुर, यस्तो छ, गीत गाउन सहज छ, गीत गाउन धेरै सहज छ, किनभने हामी कुनै ठाउँमा अर्काले चलाएको कार्यक्रममा गइयो भने आफूले कति कति गाउने हो, एक घन्टा गाउने हो, आधी घन्टा गाउने हो, दुईवटा गीत गाउने हो अथवा चारवटा गीत गाउने हो अथवा दुई चारवटा गीत थपेर गाउने हो, त्यो कुरा त्यति गाएपछि आफ्नो भयो भन्ने हुन्छ। तर कार्यक्रम प्रस्तोता यति धेरै जिम्मेवार बन्नुपर्छ कि उसले चाहिँ त्यहाँ भएका कलाकारहरू सबैलाई पालो पनि दिनुपर्नेछ र दर्शकलाई पनि मनोरञ्जन दिनुपर्नेछ। दर्शक कुन कलाकार आउँदै गर्दा दर्शक खुसी हुन्छ भन्ने कलाकारको चाहना पनि बुझ्न परेको छ। अनि आयोजकले बोलाएका अतिथिहरूको पनि व्यवस्थापन कार्यक्रम सञ्चालकले नै गर्नुपर्ने हुन्छ। र यता गीत अलि दुई चारवटा धेरै गीत गाउँछु भन्ने कलाकारलाई थोरै गाउनुहोस् है भन्ने अथवा थोरै गीत गाउँछु भन्ने कलाकार धेरै गाउनुहोस् भनेर पनि व्यवस्थापन उसैले मिलाउनु पर्ने हुन्छ होइन। अनि लास्टमा कलाकारहरू बिदाई भएर जाँदै गर्दाखेरि त्यो सबै त्यो चाँजो पाँचो एउटै व्यक्तिले मिलाउनु पर्ने हुन्छ।
धेरै रेस्पोन्सिबिलिटी हुन्छ।
त्यसो कार्यक्रम प्रस्तुताको मैले त सधैँ भन्ने गर्छु, एक दिन बरु चाहिँ गीत गाउन मात्रै बोलाउँदै गर्दाखेरि कति घनश्यामजी कति हो भन्दै गर्दाखेरि गीत गाउने मात्रै हो भने ठिक छ यति दिनु, र कार्यक्रम पनि चलाउनु पर्छ भने त कार्यक्रम चलाउनु पर्छ भने त त्यसको डबल दिनुपर्छ भन्छु कि मैले त। किनभने कार्यक्रम प्रस्तुताले बिहानदेखि बेलुकासम्म चाहिँ सबै सेट गरेर ल अब सकियो आजको कार्यक्रम सकियो नभनेसम्मको जिम्मेवारी आफूसँग हुन्छ। कार्यक्रम गीत सङ्गीतमा मात्रै गीत मात्रै गाउन गएको कलाकार चाहिँ आफूले गीत गाएपछि सकियो है, म जान्छु छिटो बिदाई गरिदिनुहोस् भन्न पनि मिल्ने अवस्था हुन्छ क्या त्यो। तर प्रस्तुतामा चाहिँ जिम्मेवारी धेरै हुन्छ,
हजुर।
त्यो सबैलाई उसले चाहिँ एउटा अभिभावकीय भूमिका निर्वाह गर्दै सबैलाई चाहिँ मिलाएर सबैलाई खुसी बनाएर कार्यक्रम चलाउनु पर्ने हुन्छ।
हजुर, धेरै चाहिँ मेला महोत्सवमा यहाँ प्रस्तोताकै रूपमा जानुहुन्छ।
त्यसमा त्यो दुई थरी नै हुन्छ, जहाँ चाहिँ आफू धेरै दिन बसिन्छ त्यसमा कार्यक्रम पनि चलाउने गरी गइन्छ, जहाँ एक दिन मात्रै गइनेछ सकेसम्म त्यहाँ आफ्नो प्रस्तुति राख्न मात्रै गइन्छ, कार्यक्रम सञ्चालकको भन्दा पनि एउटा गायकको हकमा त्यसरी गइन्छ।
हजुर, कार्यक्रम सञ्चालन गर्दै गर्दा आफूलाई पनि गीत गाउँ गाउँ लाग्दैन?
हुन्छ, त्यो त गाइन्छ गाइन्छ, त्यो त गाउँ गाउँ होइन। त्यो फेरि यस्तो हुन्छ कि कहिलेकाहीँ के हुन्छ भने कार्यक्रम सञ्चालन गर्दै गर्दा ठुलो मास धेरै मान्छे दर्शकहरू देख्दै गर्दा गीत गाम गाम त हुन्छ, कहिलेकाहीँ अरूलाई भाउ नै पुर्याउन सकिन्न। त्यो हुँदाखेरि कहिलेकाहीँ नचाहेर पनि गीत गाउनुपर्छ, किनभने त्यो समय किल गर्नुपर्छ। कलाकारहरू कम हुँदै गर्दाखेरि दर्शक हुँदै नभए खाली चौरलाई पनि गीत सुनाएर बस्नुपर्छ। र कहिलेकाहीँ आज त गीत गाउनु पर्यो, ओहो यत्रो दर्शक भएको बेला भनेर मनले चाहेको छ, तर गीत गाउने समय नै मिल्दैन, किनभने पहिला त आफूले बोलाएकोलाई चाहिँ अरूलाई स्थान दिनु पर्यो भन्ने सोचेरै ल फलानु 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 भनेर भन्दा भन्दै आफ्नै समय पुग्दैन, त्यस्तो हुन्छ।
तपाईँ गायनमा पनि पोख्त हुनुहुन्छ, कार्यक्रम होस्टिङमा पनि निपुणै हुनुहुन्छ होइन? र अर्को कुरा यो संस्थागत नेतृत्वमा पनि अगाडि नै हुनुहुन्छ। यो सबै होइन, यो सफलता भनौँ कि यो सबैको रूप होइन, यो चाहिँ वास्तवमा तपाईँ स्याङ्जाकै हावापानीले हो कि यसको कारण चाहिँ के छ?
होइन त होइन, केही छैन, त्यस्तो छ। त्यो सबै धेरै धेरै साथीहरू हुनुहुन्छ यसरी कार्यक्रम चलाउने पनि, कार्यक्रम संस्थागत होइन, यसलाई चाहिँ आफूले कसरी म्यानेज गरिन्छ भन्ने कुरा ठुलो कुरा हो। आजसम्म चलिरहेको छ, जिन्दगी धिकिर धिकिर चलिरहेको छ।
किनकि स्याङ्जाली कलाकारमा धेरै खुबी हुन्छ भन्छन् नि त, सायद स्याङ्जाकै हावापानीले हो कि?
स्याङ्जाको मात्रै होइन, खुबी धेरै सबै देशभरका धेरै कलाकारमा छ,
र पनि स्याङ्जाली भन्ने बित्तिकै छुट्टै माहौल हुन्छ नि त।
त्यो मान्ने हो। कहिलेकाहीँ लागेको छ त्यो आत्मरतिमा रमाउने हो होइन, त्यो चाहिँ त्यो सबै ठाउँका मान्छेहरूमा हुन्छ। त्यो म चाहिँ कस्तो भने अब व्यक्तिहरूमा तपाईँले मसँग कुरा गर्दै गर्दा मेरो कुरा जान्न चाहनुहुन्छ, मेरो कुरा के हो भने म जे छु मेरो नजरबाट हेर्दा हेर्दा केही पनि छैन होइन, धीरे धीरे जिन्दगी चलिरहेको छ। अरूको नजरबाट हेर्दै गर्दाखेरि एक घनश्यामले राम्रै गरिरहेछ भन्नेहरू पनि हुनुहुन्छ, अथवा अझै पनि अझै यो त घनश्यामसँग जुन खुबी घनश्यामसँग छ त्यो खुबी अझै उसले आफ्नो लागि प्रयोग गर्न सकेन भन्ने पनि मेरो चाहिँ शुभचिन्तकहरू। तर यति धेरै चाहिँ तेरो खुबी छ, यति धेरै मान्छे चिनेको यस्तो रिलेसन छ, त्यो रिलेसनलाई आफ्नो लागि किन प्रयोग गर्नुहुन्न भन्ने पनि भन्नुहुन्छ होइन। मैले त्यो कस्तो भने मैले आजसम्म कहिले जान्दै नजानेको मैले व्यक्तिगत स्वार्थ लिन जानेन, अझै धेरै माथि हुन्थ्यो होला मैले मलाई मको रूपमा प्रयोग गरेको भए।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
पब्लिक फोकस टेलिभिजन हेरेर बस्नुहुने सबै दर्शकहरूलाई फेरि पनि मैले सधैँ एउटै अनुरोध गर्छु, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। व्यक्तिगत रूपमा घनश्याम रिजाललाई माया गर्ने, व्यक्तिगत रूपमा एउटा कलाकारलाई माया गर्ने तपाईँहरूको चाहिँ त्यो सम्बन्धले हुन्छ, तर समग्रमा तपाईँले नेपाली गीत सङ्गीतलाई माया गर्नुभयो भने सबै कलाकारलाई माया गरेको हुन्छ। त्यसैले नेपाली गीत सङ्गीतलाई माया गर्नुभयो भने त्यो घनश्याम रिजाल थिम पनि आउँछ, तपाईँ थिम पनि पुग्छ, अर्को थिम पनि पुग्छ। सबै कलाकारलाई माया गर्नु, व्यक्तिगत रूपमा हामीलाई माया गर्नुहोस् भन्यो भने हामी स्वार्थी पनि बनिन्छ होइन। त्यसैले अनि र पब्लिक फोके टेलिभिजन हेरेर बस्नुहुने सबै आदरणीय दर्शक श्रोताहरूलाई चाहिँ मैले एउटै अनुरोध गर्न चाहन्छु, राम्रा गीतहरूलाई मात्रै हेरिदिनुहोस् होइन। हेर्ने बेलामा चाहिँ भित्र युट्युब खोलेर टेलिभिजनको पर्दा नभनौँ, युट्युबमा सामाजिक सञ्जालमा सेयर गर्ने, अनि जस्ता पनि गीत सेयर गर्ने, जस्ता पनि गीत हेर्ने, अनि त्यसपछि चाहिँ जुन गीत एउटा चाहिँ मन नपर्ने गीत पनि भित्र आफूले हेर्ने अनि बाहिर आएर विरोध गर्ने नगरिदिनु होला। किनभने तपाईँले त्यो गीत हेर्दै गर्दाखेरि जुन नराम्रो गीत निकालेको छ उसलाई भित्र ओहो मेरो गीत त यति गयो नि, मेरो यस्तो भयो, मेरो त भ्युज गयो, राम्रो गयो भनेर त्यस्तै गीतहरू निकाल्नलाई प्रोत्साहन मिलिरहेको छ आजको दिनसम्म। त्यसैले यसको फिल्टरिङ सबैभन्दा ठुलो सेन्सर भनेको आदरणीय दर्शक श्रोता हो। तपाईँहरूले पनि त्यस्ता गीतलाई सेन्सर गरिदिनु भयो भने हामीलाई चाहिँ लोकदोहोरी प्रतिष्ठानले के गरेको छ, के हेरेको छ, त्यस्ता गीत किन ल्याउन दिएको भन्ने खालका शब्द ती प्रश्न हामीले सुन्न पर्दैन होइन। त्यो त्यसको सबैभन्दा ठुलो सेन्सरै तपाईँहरू हो। त्यस्ता गीतलाई बहिष्कार गर्ने, इग्नोर गर्ने, रिपोर्ट गर्ने गर्नुभयो भने कलाकारहरू फेरि अर्को कलाकारले त्यस्तै गीत निकाल्ने दृढता राख्दैन। मैले सबै दर्शकहरूलाई भन्न चाहन्छु। र पोखराको बाट यो सञ्चालन भइरहेको यो पब्लिक फोके टेलिभिजन जुन रूपमा एउटा सबै दर्शक श्रोताहरूको माझमा एउटा पब्लिकै रूपमा रहेको छ, फेरि थप यसको कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो व्यस्त समयको बावजुद तपाईँले मलाई चाहिँ बोलाएर आफ्ना कुराहरू राख्ने, यति गफ गर्ने अवसर दिनुभयो। व्यक्तिगत रूपमा तपाईँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर, आफ्नो कार्यव्यस्तताको बावजुद पनि आफ्नो थोरै समय हामीलाई निकालेर जुन यो जोडिने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँको साङ्गीतिक र सांस्कृतिक यात्रा अझ सफलतापूर्ण सक्सेस होस् होइन, अझ सफलता होस्, यही शुभकामनाका साथ अर्को हप्ता फेरि अर्को कलाकारका साथ हामी जोडिने नै छौँ। त्यतिन्जेलसम्मको लागि म मुना देवकोटा यहाँहरूबाट ओझेल हुन चाहन्छु। हेर्दै गर्नुहोला पब्लिक फोके टेलिभिजन। नमस्कार।